परमेश्वरको महिमा होस्। म तपाईँहरू सबैलाई धन्यवाद दिन्छु तपाईँहरूको समय निकालेर जसरी जुम मिटिङमा मसँग जोडिनु भएको छ। हुन्छ, आँखाहरू बन्द गरौँ, प्रार्थनामा एक मन हौँ। आँखाहरू बन्द गर्नेछौँ, प्रार्थनामा एक मन हुनेछौँ यस समय। सामर्थ्य अनुग्रही परमेश्वर, हामी तपाईँको पवित्रतालाई धन्यको भन्दछौँ। प्रभु, तपाईँ मारिनुभयो, गाडिनुभयो र तेस्रो दिनमा मरेकाहरूबाट जीवित हुनुभयो। हामी तपाईँको बलिदान र पुनरुत्थानको लागि तपाईँलाई धन्यवाद दिन्छौँ। जुन परमेश्वरको आत्माले तपाईँलाई मरेकाहरूबाट जीवित पार्नुभयो, प्रभु येशू त्यही पवित्र आत्माद्वारा तपाईँले हाम्रो जीवनलाई हरेक मरेको अवस्थाहरूबाट उठाउनुहुनेछ। मरेका सम्बन्धहरू जीवित हुनेछन्, मरेका ती योजनाहरू, मरिसकेका ती सबै उद्देश्यहरू फेरि बौरी उठ्नेछन् तपाईँको महिमाको लागि। येशू तपाईँको आत्माद्वारा यो हुनेछ। राखा बा रास्ते में खेरे बेही अन्य भाषाहरू बोल्दै प्रार्थना गर्न सुरु गर्नुहोस् यस समय। रेखे सेलेब्रो सोथो राबाबा सेन्दे मे खेलेब्रो सोथोरो रेही लाब्रा मास्ते खेरिबा सेन्दे रे राखा सेरेबे राखा बा सेरेबे सेन्दे मे खेरेबे सेथेबे रिबा हा राला हा सेन्दे मेस्तेरेले राखा बा सेन्दे मेही। हामी धन्यवाद दिन्छौँ परमेश्वर, तपाईँ अब्राहम, इसहाक र याकुबका परमेश्वर हुनुहुन्छ। तपाईँ विश्वासयोग्य परमेश्वर हुनुहुन्छ। कहिल्यै नछोड्नुहुने, कहिल्यै नत्याग्नुहुने तपाईँ परमेश्वर हुनुहुन्छ। अब्राहमको जीवनलाई महान बनाउनु हुने परमेश्वर, तपाईँले हाम्रो जीवनलाई महान बनाउनु हुनेछ आफ्नै महिमाको लागि। हालेलुया। धन्यको भन्दछ तपाईँको नाउँलाई। हातहरू उचाल्नुहोस्, मसँग एक मन हुनुहोस्, भन्नु परमेश्वर म तपाईँमाथि भरोसा गर्दछु। तपाईँ भरोसा गर्न सकिने परमेश्वर हुनुहुन्छ। तपाईँ अब्राहम, इसहाक र याकुबका परमेश्वर हुनुहुन्छ। जे काम तपाईँले अब्राहमको निम्ति गर्नुभयो, इसहाकको निम्ति गर्नुभयो, याकुबको निम्ति गर्नुभयो, त्यही काम तपाईँले मेरो लागि पनि गर्नुहुनेछ येशूको नाउँमा। सबैले भन्नेछौँ आमेन।
Amen.
आँखाहरू खोल्नेछौँ यस समय सबैले। जब म प्रार्थनामा थिएँ आजको यो सङ्गतिको लागि, प्रार्थनामा बसिराख्दा परमेश्वरले मलाई भन्नुभयो, छोरा मेरो मानिसहरू आफ्नो भविष्यको लागि धेरै चिन्तित छन्। उनीहरू भविष्यको लागि चिन्तित भएको कारण तिनीहरूलाई सिका कि तिनीहरूको भविष्य मेरो हातमा छ। आज मैले जुन वचन भन्नेछु एउटै कुरामा रिपिट गरेर घुमाएर भन्नेछु, जसले गर्दा तपाईँलाई प्रुभ गर्नेछ कि तपाईँको भविष्य अति महान छ, धेरै नै महान। माफ गर्नुहोला, मेरो घाँटी सुकिरहेको छ। परमेश्वरले मलाई भन्नुभएको छ आज तपाईँहरूलाई भन्नको निम्ति, तपाईँहरूको भविष्य महान छ। तपाईँको लागि जुन योजना उहाँले बनाउनु भएको छ ती उहाँ जान्नुहुन्छ। वचनमा लेखेको छ, उहाँले भन्दै हुनुहुन्छ यर्मिया 29:11 जुन योजना मैले तिमीहरूको निम्ति बनाएको छु ती म जान्दछु। भन्न खोजेको म ढुक्क छु, मलाई थाहा छ, म जान्दछु तिमीहरूको लागि बनाएको योजनाहरू। म तिमीहरूको लागि र तिमीहरूको भविष्यमा जे गर्नेवाला छु, जहाँ लिएर जानेवाला छु, त्यसमा म ढुक्क छु। परमेश्वर ढुक्क हुनुहुन्छ। यो तपाईँ र हामीहरू हौँ जो कहिलेकाहीँ ढुक्क नभएर आत्तिएर चिन्तित बसिरहेका छौँ। जुन योजना परमेश्वरले तपाईँ र मेरो लागि बनाउनु भयो त्यो कसरी पुरा हुन्छ म त्यो भन्नेछु। आज म धेरै अन्य भाषा बोलेर होला, मेरो घाँटी सुकेर। आशा गर्छु तपाईँहरूलाई डिस्टर्ब हुने छैन म बिचबिचमा पानी खाइराख्दा। तपाईँले अहिले, म तपाईँलाई एउटा कुरा भन्दैछु, तपाईँले अहिले सुनिराख्ने गीतहरू याद गर्नुहोस्। कुन गीतहरू सुनेर तपाईँले आराधना गर्नुहुन्छ आफ्नो व्यक्तिगत समयमा। तपाईँले प्रार्थना गर्ने ठाउँहरू याद गर्नुहोस्। तपाईँले चलाइराखेको बाइक हो कि साइकल हो त्यो याद राख्नुहोस्। तपाईँले प्रार्थना गर्ने त्यो कोठा याद राख्नुहोस्। मैले यो किन भन्दैछु, किन भन्दा कहिलेकाहीँ तपाईँलाई भन्दा बढी त्यो ठाउँहरूलाई तपाईँको भविष्य थाहा हुन्छ। वचनमा लेखेको छ बोट बिरुवाहरू पनि बोल्दछन्। वचनमा लेखेको छ चराचुरुङ्गीहरूले परमेश्वरको प्रशंसा गर्छन्। वचनमा लेखेको छ बोट बिरुवाहरूसँग कुरा गर्नुभयो, येशूले अन्जिरको बोटलाई कुरा गर्नुभयो, आज्ञा दिनुभयो, त्यो सुक्यो। जब तपाईँ जुन ठाउँमा प्रार्थनामा जाँदै हुनुहुन्छ, यदि म यहाँ प्रार्थनामा छु र यो प्लान्ट छ यहाँ पहाडी यता पनि छ प्लान्टहरू, यिनीहरूलाई पनि थाहा हुन्छ कि मैले प्रार्थना गरेको भएर परमेश्वरले महान गर्नेवाला हुनुहुन्छ।
तर यो म हो जो चिन्तित छु। तर थाहा छ, जब म यहाँ अस्ट्रेलिया आउँदै थिएँ, म अस्ट्रेलिया आउँदाभन्दा पहिला मलाई थाहा थियो यहाँनिर परमेश्वरले ढिलो चाँडो महान तरिकाले प्रयोग गर्नुहुन्छ, ढोकाहरू खोल्नुहुन्छ, हामीले सेवकाई गर्नेछौँ। मैले नेपालमा यहाँ आउनुभन्दा पहिला नेपालमा मैले प्रार्थना गर्ने खेतहरू यहाँबाट आफ्नो घरबाट त्यो खेतहरूमा गएँ र खेतहरूमा गएर भने, हेर खेतहरू, यो त्यही ठाउँ हो जहाँ म आएर प्रार्थना गर्थेँ, म त्यही केटा हो। अब हेर, मैले नेपालमा सेवकाई गरेको छु, म अरू देशहरूमा सेवकाई गर्न जाँदैछु, परमेश्वरले मेरो लागि के महान काम गर्नुभएको छ सुन भनेर त्यो दिनको मेरो प्रार्थना के हुन्थ्यो, मैले भन्थेँ खेतहरू हेर, त्यो के अरे तोरीको फुललाई भन्थेँ, तोरीको फुलहरू सुन, आज म के बोल्न आएको छु। मैले भन्थेँ त्यो अरहरको दाल हुन्थ्यो, अरहरको दालको बोट सुन, मैले आज तिमीलाई के भन्नेवाला छु। चराचुरुङ्गीहरू सुन, आज के भन्न आएको छु म तिमीहरूलाई। मैले भन्थेँ हेर, परमेश्वरले मेरो लागि महान काम गर्नुभएको छ। तिमीलाई अलरेडी थाहा थियो परमेश्वरले महान काम गर्नुहुन्छ, तर यो मेरो मनको इच्छा हो, तिमीलाई सुनाउन गएँ म। तपाईँको कोठालाई थाहा हुन्छ तपाईँको लागि महान योजना बनाइएको छ यदि तपाईँ प्रार्थना गर्नेवाला मान्छे हो भने। तपाईँको वरिपरि भएका ती वनस्पति, बोट बिरुवा, तपाईँको प्रार्थना गर्ने ठाउँ, तपाईँको चर्च जाने बाटो, त्यो सबैलाई थाहा हुन्छ। हरेक जीवित प्राणी जो जीवित हो, जो बोट बिरुवा हो, जो चराचुरुङ्गी हो, सबैलाई थाहा हुन्छ परमेश्वरले तपाईँको लागि महान योजना बनाउनु भएको छ। आज मैले जे भन्दैछु पागल भयो यो मान्छे जस्तो भन्नु होला, वचनमा यो कहाँ लेखेको छ भन्नु होला। यहाँसम्म कि फेरि म भन्दैछु, जीवित कुरालाई मात्रै नथाहा भएर जो जीवित छैन त्यसलाई पनि थाहा हुन्छ कतिचोटि, जस्तै ढुङ्गाहरूलाई पनि। पाम सन्डेको बेला प्रभु येशूलाई जब यरूशलेममा स्वागत गरिँदै थियो, गधाहरूमा अन्जिरको बोटहरू हल्लाए, कपडाहरू ओछ्याए, हलेलुया होसन्ना, परमप्रभुबाट आउनुहुनेको निम्ति हलेलुया होसन्ना, राजाहरूको प्रशंसा भन्दै कराए। सिपाहीहरूले भने यिनीहरू सबैलाई चुप्प लाग्न भन्नुहोस्, यिनीहरूले धेरै हल्ला गर्दैछन्। येशूले भन्नुभयो, यदि यिनीहरू चुप्प लाए पनि, यिनीहरूले मेरो प्रशंसा गरेनन् भने परमप्रभुको प्रशंसा गर्नको लागि ढुङ्गाहरू पनि कराउनेछन्। भन्नु खोजेको ढुङ्गाहरूमा पनि जो कुरा जीवितै छैन, त्यो जीवितै नभएको कुरा, जो हामीले लाग्छ कि यो ढुङ्गा जीवित छैन, यो भित्ता जीवित छैन, यो घर जीवित छैन, यो जीवितै नभएको कुराहरूलाई पनि तपाईँले एक दिन सुनाउनुहुनेछ। तपाईँले भन्नुहुनेछ, ए प्रार्थना गर्ने मेरो म्याट, जुन म्याटमा म घुँडा टेकेर प्रार्थना गर्थेँ, ए म्याट सुन, म त्यही मान्छे हो जो यहाँ आएर प्रार्थना गर्थेँ, हेर मेरो लागि परमेश्वरले यो गर्नुभएको छ। तपाईँले जुन साइकल चलाउनु हुन्छ, पछि परमेश्वरले तपाईँलाई कार दिनु होला, तर पनि त्यो साइकल एक दिन लिएर डुल्नुहुन्छ र त्यो बेलाको तपाईँको प्रार्थना के हुन्छ थाहा छ? तपाईँ र साइकल बिचको कुरा परमेश्वरले सुन्नुहुन्छ। तपाईँले भन्नुहुन्छ, साइकल हेर, म त्यही हो जसले तँलाई आजभन्दा 10 वर्ष पहिला चलाउँथ्यो, तर हेर आज परमेश्वरले मलाई के दिनुभएको छ। तपाईँले आफ्नो पासपोर्टसँग कुरा गर्नुहुन्छ, यसरी फल्टाउँदै भन्नुहुन्छ, पासपोर्ट हेर, तँलाई लिएर म कति देश डुलेको छु भनेर तपाईँले पेज फल्टाउनुहुन्छ पासपोर्टको। मैले तपाईँलाई भन्दैछु मेरा प्रियहरू, परमेश्वरले जुन योजना बनाउनु भएको छ उहाँ ढुक्क हुनुहुन्छ, उहाँ कन्फ्युजन छैन उहाँको मनमा। र आज म तपाईँलाई भन्न चाहन्छु, जुन योजना उहाँले तपाईँको लागि बनाउनु भएको छ त्यो महान छ। परमेश्वरले भन्न लाउनु भयो, आजको सङ्गतिमा मेरो मानिसहरूलाई भनिदे, छोरा तिनीहरूलाई भन् कि तिनीहरूको लागि जुन योजना मैले बनाएको छु त्यो महान छ, मैले बिर्सेको छैन। कहिले कहिले हामी उदास हुन्छौँ, निराश हुन्छौँ, हामी मान्छे भएको कारणले हामी शोकित हुन्छौँ, हामी मानव सक्यो जिन्दगी, अब त केही हुँदैन भनेर बस्छौँ। तर परमेश्वरलाई थाहा छ भविष्य उहाँको, हाम्रो होइन। भविष्य मान्छेहरूको पनि होइन। कसले तपाईँलाई छोड्यो, को तपाईँको साथमा छ, कसले मद्दत गर्यो, कसले मद्दत गरेन, कसले विरोध गर्यो, कसले विरोध गरेन, भविष्य उहाँहरूको पनि होइन। भविष्य केवल परमेश्वरको हातमा छ, भविष्य केवल परमप्रभुको। हालेलुया। म तपाईँलाई भन्न चाहन्छु, याकुब भन्ने व्यक्ति आफ्नो बुवाबाट आशीर्वाद त छलपूर्वक उसले आशीर्वाद प्राप्त गर्यो। आशीर्वाद लिएर जब जान लाग्यो, यात्रामा जाँदाखेरि त्यो एक ठाउँमा सुत्छ, सुत्दाखेरि त्यसले दर्शन देख्छ। दर्शन देखेर बिउजिन्छ, त्यसले भन्छ, मेरो बुवालाई आशिष दिनुभयो चाहिँ मलाई पनि आशिष दिनुभयो भने मेरो सबै कुराको म दशांश तपाईँलाई दिनेछु। मेरो पितासँग हुनुभयो चाहिँ तपाईँ मसँग पनि हुनुभयो भने म जीवनभरि विश्वासयोग्य भएर तपाईँको आराधना गर्नेछु। भन्नु खोजेको ऊ भविष्यको लागि चिन्तित छ। तर भविष्यको लागि चिन्तित हुने त्यो व्यक्ति जसले परमप्रभुमाथि भरोसा राखेर गयो, उसको 10 चोटि ज्यालाहरू बदले।
कहिले ज्याला अर्को हुन्छ, कहिले ज्याला अर्को हुन्छ, कहिले बढाइदिन्छ, कहिले घटाइदिन्छ, कहिले दाग लागेका भेडा बाख्राहरू तेरो हुन् भन्छन्, कहिले दाग नलागेको चिल्लो सेतो भेडा बाख्रा तेरो हुन् भन्छ। कतिचोटि उसको ज्याला बदलियो, जति बदलिँदा पनि उसको जीवनलाई परमेश्वरले उचाल्नुभयो। एकजना व्यक्ति छ जसले इनार खन्यो, इसहाकले इनार खन्दाखेरि विरोधीहरू आए, इनारमा ढुङ्गा हालिदिए, हाम्रो हो यो इनार भनेर कब्जा गरे। फेरि अर्को खन्यो, त्यसलाई पनि ढुङ्गा हालेर पुरिदिए, अर्को खन्यो, त्यसलाई पनि ढुङ्गा हालेर पुरिदिए। उसले सोच्यो कि हामीले पानी पाउँछ कि पाउनु आफ्नो पशुपन्छीहरूको लागि, आफ्नो परिवारको लागि, मैले अलिअलि जुन फसल छर्नेवाला छु त्यसको लागि पानी पाउँछु कि पाउन, मेरो भविष्य नै छैन कि क्या हो। तर पनि परमेश्वरमाथि भरोसा राखेको भएर खन्दै गयो, खन्दै गयो, खन्दै गयो। इसहाकलाई ढुक्क भएर थाहा थिएन, तर परमेश्वरलाई थाहा थियो एक दिन यसले यस्तो इनार खन्नेछ, यसले विश्राम पाउनेछ। आज म तपाईँलाई भन्न चाहन्छु, मनमा निश्चित र ढुक्क हुनुहोस् कि तपाईँको लागि महान योजना बनाइएको छ। तपाईँ परमेश्वरसँग जोडिराख्नुहोस्, लागिराख्नुहोस् प्रार्थनामा र आफ्नो बेस्ट गर्नुहोस्। प्रार्थना बाहेक यदि तपाईँ पढ्दै हुनुहुन्छ, बिजनेस गर्दै हुनुहुन्छ, सेवकाई गर्दै हुनुहुन्छ, हरेक कुरामा आफ्नो बेस्ट गर्नुहोस् र उहाँमाथि भरोसा गरेर लाग्नुहोस्। परमेश्वरले जुन योजना तपाईँको लागि बनाउनु भएको छ उहाँ जान्नुहुन्छ। हामीलाई थाहा थिएन, तर परमेश्वरलाई थाहा थियो। उहाँ जान्नुहुन्छ जो योजना बनाउनु भएको छ। वचनमा लेखेको छ, इनार खन्दै गएपछि एक ठाउँमा यस्तो इनार खन्यो र त्यसले विश्राम पायो, त्यहाँनिर कुनै विरोधीहरू आएनन्। तपाईँले एक दिन विश्राम पाउनुहुनेछ। म तपाईँलाई भन्न चाहन्छु, जब हामीले चर्च सुरु गरेको थियौँ बुटोलमा फर्सटिकरमा, पास्टर बुवाले हामीलाई अनुमति दिनुभयो छुट्टै सेवकाई गर्ने। हामीले छुट्टै सेवकाई सुरु गऱ्यौँ। स्कुलमा टेन्ट लाएर गऱ्यौँ। पानी पर्थ्यो, स्कुलमा टेन्ट लाउन गाह्रो भयो ग्राउन्डमा। स्कुलले आफ्नो कोठा दियो, एउटा कोठा दुईवटा कोठा, र हामी त्यहाँ गएर सङ्गति गऱ्यौँ। पछि स्कुलले विरोध गर्यो, हामीलाई दिन छोड्यो। धर्मको कामहरू, धर्म सम्बन्धी कुनै पनि कामहरू गर्न नदिनु भनेर हामी माथिबाट खबर आएको छ भनेर हामीलाई स्कुलमा दिएन, ग्राउन्डहरूमा पनि दिएन टेन्ट लाउन, अनि उसमा पनि दिएन, के भन्छ हलमा पनि दिएन। हामी त्यहाँबाट सरेर आमा समूहको एउटा सानो ग्राउन्ड थियो, आमा समूहको त्यो ग्राउन्डमा टेन्ट लाएर गर्न थाल्यौँ। एकजनाले गिटी बालुवाको काम गर्नुहुन्थ्यो, उहाँले चाहिँ त्यही आमा गिटी बालुवा थुपार्नको लागि आमा समूहको त्यही ग्राउन्डमा म गिटी बालुवा थुपार्छु र तिमीलाई अलिकति भाडा दिन्छु भन्नुभयो। आमा समूहको व्यक्तिहरूले अब हामीले भाडा दिन्थेनौँ, तर उनीहरूले भाडा दिएको भएर उनीहरूले गिटी बालुवा थुपारेर पुरै ग्राउन्ड भरिदिए, हामीले त्यहाँ गर्न पाएनौँ। विश्वासीको घर गर्नु पऱ्यो, विश्वासीको घर गऱ्यौँ। ठाउँ सानो थियो, मान्छे अटेनन्। त्यसपछि हामी विभिन्न ठाउँमा सरेको छौँ, विभिन्न ठाउँमा, कसको घर, विश्वासीको घरमा एउटा विश्वासीको घर, त्यसपछि अर्को विश्वासीको घरमा पनि सरेको छौँ। हामी स्कुलको ग्राउन्डमा सरेको छौँ, मन्दिरको छेउमा टेन्ट लाएर गरेको छौँ, आमा समूहको ग्राउन्डमा सरेको छौँ। यति धेरै सर्दा सर्दा परमेश्वरले अनुग्रह गर्नुभयो, हामीले जग्गा किन्यौँ, त्यहाँ चर्च बनायौँ। अहिले परमेश्वरले अनुग्रह गर्नुभयो र हामीले त्यसलाई बेचेर त्योभन्दा ठुलो ठाउँमा किनेको छौँ र त्यहाँ बिस्तारै त्यो ठाउँ पनि चर्च बनेर पनि कम्प्लिट हुन्छ। अहिले त्यहाँ सङ्गति गर्दैछौँ। मैले भन्न खोजेको के हो, जसले हार मान्दैन, परमेश्वर मेरो साथमा हुनुहुन्छ, मलाई जति गाह्रो भए पनि भनेर जसले हार नमानेर भरोसा गरेर अगाडि बढिरहेको छ, त्यसले त्यो सबै योजनाहरू पुरा भएको देख्छ जे परमेश्वरले त्यसको लागि बनाउनु भएको छ। मलाई त्यो इङ्ग्लिस शब्द आएन, इङ्ग्लिस वर्ड आएन त्यो, तर के एउटा काम हुन्छ जुन नरोकिकन गरिरहेको छ मान्छेले, त्यसलाई के भन्छ, अब के भन्छ, तर तपाईँले नरोकिकन, हार नमानिकन लगातार अघि बढिराख्नुभयो भने जति असफल भयो भने तपाईँ सफल हुनुहुन्छ। किन भन्दा शैतानले कहिलेकाहीँ तपाईँको योजना रद्द गर्न सक्दैन, तर त्यसले पर्खालहरू लगाइदिन्छ र तपाईँले पर्खालमा हानिराख्नुपर्छ। पर्खालमा हानिराख्यो भने त्यो भत्किन्छ। कतिले पर्खाल देख्छन्, बिर्सेर पछाडि साइड लाग्छन्, त्यही भएर हार मान्छन्। हेर्नु, म तपाईँलाई भन्न चाहन्छु, परमेश्वरले सबैको लागि महान योजना बनाउनु भएको छ, तर तपाईँले प्रार्थना गर्न जुन सुरु गर्नुभयो के गरिराख्न सक्नुहुन्छ, तपाईँले मेहनत गर्न जुन सुरु गर्नुभयो के मेहनत गरिराख्न सक्नुहुन्छ। इनार खन्यो, इनारमा विरोधीले ढुङ्गा हालेर पुरिदियो, अर्को खन्यो, अर्कोमा पनि पुरिदियो, दुई दुईटा भयो, तिन तिनवटा इनार पुर्यो भनेर हार मानेर बसेको भए इसहाकले अनिकालको बेलामा 100 गुणा फसल काट्थेन। किन भन्दा अनिकालको बेलामा छर्नको लागि अलिकति बिउ त थियो, तर पानी अलिकति पनि थिएन।
तर त्यसले इनार खन्यो, पुरिदियो, खने पुरिदियो, खन्यो त्यसमा पनि अट्याक भयो, अर्को खन्यो त्यसमा पनि अट्याक भयो। त्यसले हार नमानिकन इनार खनिरह्यो र टाइम आयो परमेश्वरले विश्राम दिनुभयो र इनार उसको भयो। परमेश्वरको योजना कसरी पुरा हुन्छ? मान्छेलाई लाग्छ यदि परमेश्वरको इच्छा हो भने गाह्रो हुन्न। मैले धेरैलाई देखेको छु यस्तो, जस्तै उनीहरूले एउटा सानो वचनलाई गलत तरिका प्रयोग गरेर के भन्नुहुन्छ भन्दा, यदि परमेश्वर तिम्रो साथमा हो भने तिमीलाई पैसाको आशिष दिइहाल्नुहुन्छ नि, किन भेटी उठाउनु पर्यो, यस्तो भन्छन्। एकजना व्यक्तिले त्यति बेला के थियो, म जवान थिएँ र मेरो साथीहरू अहिले पनि साथीहरू छन्, त्यो कति साथीहरूले भनेको थियो कि चर्चमा सेवकाई गर्दै गर्दा तिमीलाई पैसाको खाँचो पर्यो भनी माग्नु। अनि मैले उनीहरूलाई मेसेज गरेँ कि हामीले चर्चको यो गर्दैछौँ, अब यो योजनाको लागि हामीलाई यति पैसा चाहिन्छ, तिमीलाई परमेश्वरले अगुवाई गर्नुभयो भने देऊ। एउटा साथीले दियो, जुन साथीले दियो त्यो साथीले अर्को साथीलाई भन्यो, के अरे उमेशलाई चर्चको यो कामको लागि पैसा चाहिएको रहेछ, मैले दिएँ, तिमीले दियौ कि नै। अनि अर्को साथीले चाहिँ के भनेर रहेछ उसलाई, यदि परमेश्वरले नै उमेशलाई साँच्चै सेवकाईको लागि बोलाएको भए उसलाई परमेश्वरले नै दिनुहुन्छ नि, किन हामीसित माग्नु पर्यो, त्यही भएर मैले त दिएन। मैले भने तिनीहरू दुइटैलाई, मैले भने हेर, मलाई परमेश्वरले नै बोलाएको हो र परमेश्वरले नै दिनुहुन्छ, तिमीलाई पनि परमेश्वरले नै बोलाएको, तिमीलाई पनि परमेश्वरले नै दिनुहुन्छ। यदि तिमी बिमारी भयौ म तिमी नआउनु, किन भन्दा परमेश्वरले तिमीलाई बोलाएको, परमेश्वरले नै तिमीलाई निको पार्नुहुन्छ। यदि तिमीलाई दुष्ट आत्मा लाग्यो, तिम्रो घरमा दुष्ट आत्माले अट्याक गर्यो भने मलाई केही पनि म्यासेज नगर्नु, तिमीलाई परमेश्वरले बोलाउनु भएको, परमेश्वरले नै छुटकारा दिनुहुन्छ। अनि मैले भने तिनीहरूलाई, जसरी परमेश्वरले मद्वारा मेरो प्रार्थनाद्वारा तिमीहरूलाई निको पार्ने इच्छा गर्नुभयो, त्यस्तै तिमीहरूको धन सम्पत्तिद्वारा मेरो सेवकाईलाई आशिष दिने इच्छा गर्नुभयो। यो हो परमेश्वरको योजना। यो बुझ्न जरुरी छ। त्यही भएर बुद्धि पुर्याउनुपर्छ, मेहनत गर्नुपर्छ, अगाडि बढिराख्नुपर्छ। अब म तपाईँलाई भन्न चाहन्छु खुलेर, यदि इसहाकले हार मानेको भए आज इसहाकको बारेमा मैले यति धेरै बेर तपाईँसँग बोल्थेन र बाइबलमा पनि इसहाकको बारेमा लेखेको हुन्थेन। यदि मैले हार मानेको भए म यहाँ तपाईँहरूको बिचमा हुन्थेन र अहिले अस्ट्रेलियामा पनि हामीले सेवकाई गर्थेनौँ। अस्ट्रेलियामा के, हामी नेपालमा पनि गर्थेनौँ सेवकाई। म धेरैचोटि यस्तो परिस्थितिबाट भएर गएको छु। म गर्दिनँ सेवकाई, म छोडिदिन्छु, मलाई धेरै गाह्रो भयो भनेर मेरो मनले भन्थ्यो। मनले भन्दा पनि, हृदयले भन्दा पनि, जबरजस्ती भए पनि परमेश्वरले मलाई बोलाउनु भएको छ, म अगाडि बढ्छु। मेरो इनार पुरिदिए तर पनि म अर्को इनार खन्छु। तपाईँलाई थाहा छ इनार पुरेपछि अर्को इनार खन्नमा कति गाह्रो हुन्छ होला अर्को ठाउँमा। र खनेर पानी पनि आयो, पानी आउने बित्तिकै खुसी भए, ताली बजाए, धन्यवाद येशू यो धेरै पानीको लागि धन्यवाद भनी पनि भने तिनीहरूले। त्यति बेला विरोधी आए, विरोधीहरू आएर फेरि इनार पुरिदिए। विचार गर्नुहोस्, एउटा दुईवटा केस होइन, विभिन्न केसहरूमा त्यस्तै भएको छ। तर परमेश्वरले उसलाई विश्राम दिनुभयो र महान बनाउनु भयो। यदि तपाईँ चाहनुहुन्छ जुन योजना प्रभुले तपाईँको लागि बनाउनु भएको छ भने तपाईँ लागिराख्ने हो। मनमा होस् कि म हारे पनि, म जिते पनि, म खसे पनि परमेश्वर मेरो साथमा हुनुहुन्छ र जे काम उहाँले मेरो लागि गर्दै हुनुहुन्छ मलाई थाहा छैन होला, उहाँलाई थाहा छ। मलाई अझै पनि त्यो समय याद छ जब म खेतहरूमा बसेर धेरै बेर प्रार्थना गरेको थिएँ, धेरै बेर, कति कति धेरै बेर, धेरै घन्टा प्रार्थना गरेको थिएँ। म खेतमा घाम लाग्थ्यो, म प्रार्थना गर्दा गर्दा घाममै पनि बसिरहेको थिएँ। म एक हप्तामा यस्तो धेरै घन्टा प्रार्थना गर्थेँ घाममै बसेर। म शनिबार चर्च जाँदा कालो हुन्थेँ। कति बहिनीहरूले, मेरो आन्टीको छोरीहरूले भन्थ्यो कि आइ उमेश दाई त कति कालो भएको यो हप्ता, किन भन्दा एक हप्तासम्म मैले घाममै बसेर ग्राउन्ड फिल्डहरूतिरै खेतहरूतिरै प्रार्थना गर्दा यति कालो भएर आउँथेँ। मेरो प्रार्थनाको विषय के थियो भन्दा मानिसहरू पुरै तयार हुनुहुन्छ युरोपमा सेवकाईको लागि, म युरोप जान चाहन्छु, उहाँहरूले बोलाउँदै हुनुहुन्छ। भिजा अप्लाई गरिसकेको थियो, भिजा आउनको लागि, भिजाको रिजल्ट आउनको लागि 25 दिन 30 दिन लाग्छ भनेको थियो। म चाहिँ खेतहरूमै बसेर प्रार्थना गर्थेँ। एक हप्तामै पुरै शारीरिक कलरै झन् चेन्ज हुने गरी त्यति धेरै बेर घाममा बस्थेँ म प्रार्थना गर्दै, तयारीको साथ अन्य भाषा बोल्दै। लास्टमा भिजै आएन। म त क्या डिस्करेज भएँ। खासै ठुलो कुरा होइन त्यो, तर यति डिस्करेज भएँ किन भन्दा मैले सोचिसकेको थिएँ यो त हुन्छ, जसरी हुन्छ जसरी हुन्छ।
मलाई खेतहरूमा जान पनि अप्ठ्यारो लाग्यो। मैले भने अब त्यो खेतहरूमा म कसरी जाऊँ, त्यही खेतहरूमा म तयारी गर्थेँ युरोप जानको लागि, अब म कसरी जाऊँ। तर पनि मन बनाएर गएँ म, भिजा नलाग्दा पनि निराश भएँ, मन बनाएँ गएँ। जाडो महिना थियो, गएँ। मैले सबैलाई भने, खेतलाई भने, तोरीको फुलहरूलाई भने, त्यो अर्डरको बोटहरू लगाएको थियो तिनीहरूलाई भने, खोला थियो खोलालाई भने। मैले भने हेर खोला त सुन्दर छस्, त बगिरहेको छस्, तँलाई जति सुन्दर बनाउनु भएको छ त्योभन्दा सुन्दर योजना प्रभुले मेरो लागि बनाउनु भएको छ र त्यो पुरा हुनेछ एक दिन। फुललाई भन्थेँ, फुल ए तोरीको फुल, त आज छस् भोलि हुन्नस्, त सुकेर झर्छस्, त सुकेर झर्ने ओइलाउने त तोरीको फुललाई एकचोटि सोच्नु, तोरीको फुल के कामको छ? त्यो तोरीको फुल तपाईँले खाँदा पनि खानुहुन्न, तोरीको फुलको केही युजै छैन, त्यो सुकेर झर्ने हो। अनि त्यसपछि दाना पलाउँछ, त्यो दाना जुन पलाउँछ त्यो दानाको तेल मात्रै खाने हो। फुल त यत्तिकै पलाएको कि झर्नलाई मात्रै। मैले भने त झर्नको लागि मात्रै पलाएको, मान्छेले किसानले तँलाई टिपेर घर पनि लिएर जान्न, त फुल झरेपछि बल्ल कोसा लाग्छ, त्यो कोसा मात्रै लिएर जाने हो। त फुल त झर्नको लागि मात्रै बनाएको, यति सुन्दर तर झर्छस् त सुकेर, तेरो सुन्दरता पनि झर्छ। त झरी जाने फुललाई त यति सुन्दर बनाउनु भएको छ, मेरो भविष्य झन् सुन्दर बनाउनु भएको छ मेरो येशूले। भिजा रिजेक्ट हुँदा भनेको तिनीहरूलाई मैले भने हेर फुल, तेरोभन्दा बढी सुन्दर भविष्य मेरो छ। घाँसहरूमा टेक्दै भन्थे, हेर घाँस त सुन्दर छस्, हरियो छस्, तर तँमाथि मैले टेक्दै हिँडेको छु। जसलाई टेक्दै हिँड्ने हो, जो सुकेर जान्छ, तेरो लागि त परमेश्वरले यति सुन्दरता दिएर सजाउनु भएको छ भने मेरो भविष्य झन् कति सजाउनु भएको छ उहाँले। म तपाईँलाई भन्न चाहन्छु, यदि यो खालको प्रार्थना तपाईँले गर्नुभयो भने ढुक्क हुनुहोस्, तपाईँको भविष्य महान छ। एउटा दुईटा असफलताले गर्दा मेरो जीवनै पुरै असफल हुन्छ भनेर नडराउनुहोस्। एउटा दुईटा इनार कसैले पुरिदिएको छ, मेरो सबै इनारै पुरियो, अब म बर्बादै भएँ भनेर नआत्तिनुहोस्। जुन योजना मैले तिम्रो लागि बनाएको छु त्यो म जान्दछु, परमप्रभु भन्नुहुन्छ, त्यो तिम्रो उन्नतिको लागि हो, तिम्रो भलाइको लागि, तिम्रो नोक्सानीको लागि होइन, तिमीलाई आशा र भविष्य दिनको लागि। तपाईँको भविष्य धेरै महान छ। कसैले नबुझे पनि, कसैले नबुझे पनि, कसैले नबुझे पनि। अझ मेरो बानी कस्तो थाहा छ? म कति अगुवा पास्टर बुवाहरूसँग धेरै बोल्दैन। किन बोल्दैन? जबसम्म म एउटा लेभलको सफलतामा पुग्दैन, म कति व्यक्तिहरूसँग बोल्दै बोल्दैन। म जब अस्ट्रेलिया आएँ, अस्ट्रेलिया आएबाट म अस्ट्रेलिया आइपुगेँ, धन्यवाद तपाईँको प्रार्थनाको लागि भनेर पास्टर बुवाहरूलाई जससँग म कनेक्टेड छु म्यासेज गरेँ। त्यसपछि म टाढै बसेँ। किन भन्दा फोन गऱ्यो भने उहाँहरूले सोधिहाल्नुहुन्छ, के गर्दैछौ त, सेवकाई कस्तो हुँदैछ। अब यहाँ सेवकाई राम्रोसँग हामीले गरेको पनि थिएनौँ त्यति बेला। प्रार्थना गर्दै गयौँ, सानो समूह झुन्ड जुन प्रभुले दिनुभएको छ विश्वासयोग्य भएर तिनीहरूलाई सिकाउँदै गयौँ र चर्च रजिस्टर भयो। रजिस्टर भएपछि मैले म्यासेज गरेँ, जेमेसी पास्टर बुवा, हाम्रो चर्च रजिस्टर भएको छ अस्ट्रेलियामा, अब हामी फ्रिली सेवा गर्न सक्छौँ, हाम्रो चर्च अस्ट्रेलियाको सरकारमा दर्ता भइसक्यो भनेर उहाँहरूलाई म्यासेज गरेँ। उहाँहरू खुसी हुनुभयो, हालेलुया आमेन हुन्छ, हाम्रो प्रार्थना तिम्रो साथमा छ भन्नुभयो। मैले भन्नु खोजेको तपाईँलाई के हो, तपाईँको लागि परमेश्वरले बनाउनु भएको योजना मान्छेहरूले बुझ्दैनन्। म त आशा पनि गर्दैन मान्छेहरूमाथि, मेरो लागि बनाएको योजना मान्छेहरूले बुझोस् भनेर म आशा गर्दै गर्दैन। किन भन्दा मैले थाहा पाइसकेको छु उहाँले जसरी काम गर्नुहुन्छ त्यो मान्छेले बुझ्नु सक्दैन। मान्छेको दिमाग र परमेश्वरको दिमाग फरक छ। यो अस्ट्रेलिया किन गएको होला, अनि कसले चलाउने होला चर्च, अब को हो त पास्टर, ए प्रकाश हो कि सुरेन्द्र हो, ए कि तिलक हो कि को हो, पिटर हो, को हो पास्टर, अब कसले चलाउँछ? यत्रो आशिष दिनुभएको छ परमेश्वरले, विश्वासीहरूले गाडी किनिदिएको छन्, यो गरिदिएको छन्, त्यो गरिदिएको छन्, के गर्यो अब मलाई पनि थाहा छ। तर जुन योजना प्रभुले बनाउनु भएको छ त्यो मान्छेले बुझ्नै सक्दैन। इभन कतिचोटि अगुवा गुरुबाहरूले पनि बुझ्नुहुन्न, विश्वासीले पनि बुझ्दैनन्। तपाईँ एक्लै हिँड्नुपर्छ समटाइम्स। म आएँ, आउने बित्तिकै यहाँ ढोकाहरू, तपाईँलाई के लाग्यो अस्ट्रेलिया आउने बित्तिकै दामी होला? म धेरै देशहरू घुमेको छु प्रभुको सेवामा। सबभन्दा नराम्रो अनुभव जुन मैले गरेँ अस्ट्रेलियामा गरेँ। अस्ट्रेलियामा जस्तो नराम्रो अनुभव मैले कहीँ पनि गरिनँ। म तपाईँलाई आज भन्दैछु, अस्ट्रेलियाको मेरो पहिलो महिना यति नराम्रो थियो, यति नराम्रो थियो कि मैले भने परमेश्वर तपाईँले लिएर त आउनुभयो, तर म त कन्फ्युज छु, तपाईँले ल्याएकै हो कि म झुक्केर आएँ, तपाईँको इच्छा हो कि म त्यसरी आएँ, तपाईँले भन्नुहोस् म नेपाल जान तयार छु। मैले आफ्नो श्रीमतीलाई भन्थेँ, हामी प्रार्थना गर्दै थियौँ कि नेपाल जाने हो कि के गर्ने हो।
पहिलो महिना यति नराम्रो थियो कि म तपाईँलाई भन्न सक्दैन। अस्ट्रेलियामा पनि कति विश्वासीहरूले बुझ्न सक्नु भएन हामीलाई, नेपालमा पनि बुझ्न सक्नु भएन, गाह्रो भयो मान्छेहरूलाई बुझ्नलाई। मैले भने परमेश्वर तपाईँले मात्र भनिदिनुहोस् के चाहनुहुन्छ। परमेश्वर जब मसँग बोल्न थाल्नुभयो, वचनको प्रकाशहरू आयो, दर्शनहरू आयो, मैले नोट बनाएँ, लेखेँ अनि म ढुक्क भएँ। मैले भने हेर्नु, मैले यो भन्दाखेरि मान्छेहरूले मन पराउनन्, तर यो अरूले भने पनि नभने पनि मैले आफ्नो व्यक्तिगत समयमा पनि भन्ने गर्छु। तपाईँले नभन्नु होला, तपाईँलाई मन पर्दैन भने मैले के भन्ने गर्छु भन्दा मैले भन्छु परमेश्वर संसार भाडमा जाओस्, तपाईँले जुन मेरो लागि योजना बनाउनु भएको छ त्यो म पुरा गर्छु। मान्छेले बुझे छैन, आफ्नै मान्छे हो कि टाढाको मान्छे हो, मलाई चिन्ने मान्छे हो कि नचिन्ने मान्छे हो, भाडमा जाओस् दुनियाँ, तपाईँको इच्छा के छ मलाई भन्नुहोस्। म सिधै सिम्पल तरिकाले यो भन्छु, तपाईँलाई सधैँभरि मान्छेले बुझ्न सक्दैन, तपाईँले परमेश्वरलाई बुझ्नु पर्यो र उहाँलाई समातिराख्नु पर्यो। एउटा इनार खन्यो, इनार पुर्यो, अर्को इनार खन्यो पुर्यो, अर्को इनार खन्यो पुर्यो। ए परमेश्वरको इच्छा होइन होला, त्यही भएर हेर न उसले चर्च खोलेको छ, चर्च बन्द भयो, चर्च खोलेको छ बन्द भयो, चर्च खोलेको छ बन्द भयो, त्यहाँनिर चर्च गर्यो त्यहाँ पनि विरोध भयो, त्यहाँनिर गर्यो त्यहाँनिर विरोध भयो। त्यहाँ परमेश्वरको इच्छा भए त आरामले सुइँ जान्छ नि त। परमेश्वरले गर भनेपछि त परमेश्वरले पैसा दिने हो नि त, उसले किन मागेको भेटी? परमेश्वरले नै यो गरेको, त्यो मान्छेहरूले नबुझेको, उनीहरूलाई आउँदैन। तपाईँले भन्न सिक्नुपर्छ, भन्नुपर्छ कि परमेश्वर संसार जाओस् जहाँ जाने हो, म तपाईँ थिएँ आएँ, मेरो भरोसा तपाईँ हो। त्यही भएर म आज तपाईँलाई खुलेर भन्दैछु, परमेश्वरले महान योजना बनाउनु भएको छ।
Amen.
त्यसको लागि तपाईँले त्यो गर्नु पर्यो जुन असल हो र गरिराख्नु पर्यो, गरिराख्नु पर्यो, गरिराख्नु पर्यो। मान्छे आउँदैछन् आउन्, जाँदैछन् जाउन्, तपाईँले गरिराख्नु पर्यो। मान्छेले तपाईँलाई बुझे ठिकै छ, बुझेनन् ठिकै छ, परमेश्वरले भन्नुभएको कामहरू प्रेमपूर्वक गरिराख्नु पर्यो। म तपाईँलाई आज खुलेर भन्दैछु, परमेश्वरले तपाईँको लागि महान योजना बनाउनु भएको छ।
Amen.
यो कसैले पनि बिगार्न सक्दैन, तपाईँले मात्रै सक्नुहुन्छ। परमेश्वरले हाम्रो लागि बनाउनु भएको महान योजना यदि कसैले बिगार्न सक्छ भने त्यो तपाईँ र म, तपाईँले मात्रै सक्नुहुन्छ, मैले मात्रै सक्छु बिगार्न। कसरी बिगार्छौँ? हामी इनार खन्दा खन्दा हार मान्छौँ, चारवटा इनार पुरिसके, परमेश्वरको इच्छा छैन होला, हातमा हात राखेर बस्छु म त। तपाईँलाई थाहा छ, म अहिले सोच्दाखेरि मलाई सपना जस्तो लाग्छ, किन भन्दा यहाँनिर मैले चर्चमा यस्तै घरमा यो घर हामी भाडामा बसेको घर हो यो भने अरूको भाडा बसेको घर पालै पालो हामीले यसरी गर्दैछौँ सङ्गति, कहिले कसको घर कहिले कसको घर। त्यही भएर मैले भिडियो बनाउनु मन नलागेर भिडियो नबनाएको। हामी लगभग धेरैमा 12-15 जना मात्रै जम्मा हुन्छौँ। अनि जब मैले पुरानो फोटोहरू हेर्छु कपिलवस्तुको त्यो ठुलो भिड, कपिलवस्तुको मात्रै छोडिदिनुहोस्, हाम्रो चर्च कतिवटा चर्च बन्द भयो र कतिवटा इनारहरू पुरियो थाहा छ तपाईँलाई? एउटा ठाउँ थियो जसलाई ओडोलिया भनिन्थ्यो, त्यो बोर्डरको नजिकै थियो। ओडोलियामा हाम्रो चर्च थियो, लगभग 100 जना जति मान्छेहरू हुन्थे हाम्रो चर्च। हिन्दीमा वचन बोल्थेँ म, कपिलवस्तुको कुरा गरेको होइन, ओडोलिया। त्यति बेला केवलपुरमा चर्च थियो र ओडोलियामा दुईवटा थियो। ओडोलियामा हामी गयौँ, ओडोलियामा चर्च बढ्न थाल्यो, बढ्न थाल्यो, बढ्न थाल्यो, बढ्न थाल्यो। ओडोलियामा चर्च बढ्दै गर्दाखेरि एकजना मेरै साथी त्यहाँ जानुभयो। त्यहाँ गएर उहाँले भन्नुभयो, के अरे उहाँले भन्नुभयो मैले तपाईँहरूको भाषा बुझ्छु, हामी एउटै ब्याकग्राउन्डको हौँ, हामी एकअर्कालाई बुझ्छौँ, त्यही भएर म आउन चाहन्छु सङ्गति गर्न। अनि त्यहाँको सबै विश्वासीहरूले, मेन मेन विश्वासी जसको खेतमा सङ्गति गर्थ्यौँ, जसको घरमा सङ्गति गर्थ्यौँ, उनीहरू माने। उनीहरू मानेर भने हुन्छ आउनु नि त तपाईँ पनि सङ्गति। अनि उहाँहरूले सङ्गति दिन थाल्नुभयो, हामीलाई थाहा थिएन। अनि हामी शनिबार सङ्गति दिन जान्थ्यौँ, उहाँहरूले सोमबार हो कि के बार दिनुहुन्थ्यो। अनि एक दिन म गएँ, अनि उहाँले भन्नुभयो मलाई, उहाँ त हाम्रै ब्याकग्राउन्डको हुनुहुन्छ, हाम्रै आफन्त पर्ने हुनुहुन्छ, त्यही भएर उहाँलाई हामीले सङ्गतिमा बोलाउँदैछौँ, तपाईँ पनि आइदिनुहोस्, उहाँ पनि आइदिनुहुन्छ, उहाँले हप्ताको एक दिन, तपाईँले हप्ताको एक दिन गरिदिनुहोस् सङ्गति भन्नुभयो। मैले भने हेर्नु, तपाईँले दुवैतिर त्यसरी हात राख्न सक्नुहुन्न, तपाईँलाई एउटा अगुवा चुन्नुपर्छ जसले तपाईँको रेखदेख गरोस्। तपाईँले उहाँलाई चुन्न चाहनुहुन्छ उहाँलाई चुन्नुहोस्, मलाई चुन्न चाहनुहुन्छ मलाई चुन्नुहोस्, परमेश्वरले तपाईँहरूलाई जे भन्नुहुन्छ त्यो गर्नुहोस्, तपाईँहरूको आफ्नो हातमा छ त्यो। तपाईँले मलाई बोलाउनु भयो भने म मात्रै आउँछु, उहाँलाई बोलाउनु भयो भने उहाँ मात्रै आउनुहुन्छ, नभए एउटा शनिबार म आउँछु, एउटा शनिबार उहाँ आउनुहुन्छ। अनि तपाईँहरूको कोही मान्छे मर्दा, कोही बिमारी हुँदा, कसको विवाह हुनुपर्दा कसले जिम्मेवारी लिने हामी बुझ्न सक्दैनौँ, त्यो कन्फ्युज हुन्छौँ। अनि उहाँहरूले सल्लाह गर्नुभयो, सल्लाह गरेर भन्नुभयो त्यसो भए उहाँ नै आउनुहुन्छ, किन भन्दा उहाँले हाम्रो भाषा पनि बुझ्नुहुन्छ, तपाईँले त हिन्दीमा बोल्नुपर्छ, उहाँलाई त भोजपुरी नै आउँछ, उहाँले हाम्रो भाषा बुझ्नुहुन्छ, उहाँ नै आउनुहुन्छ। मैले अब मन दुख्यो निकै, किन भन्दा जिरोबाट सुरु गरेको 100जना जस्तो उहाँहरूले भन्नुभयो। अनि त्यो मेरो साथीले पनि भने कि मैले हेर्न सक्छु उहाँ, अब उनीहरूले रोजेपछि के गर्ने, मैले हुन्छ भने हामी त्यहाँबाट साइड लायौँ। हाम्रो चर्च यसरी बन्द भयो सुरुको। अनि पछि के भयो भन्दा एकजना व्यक्तिलाई भूत लागेको व्यक्ति त्यो चर्चमा आउनुभयो, भूत त्यो मेरो पास्टर साथीले प्रचार गर्दै गर्दा भूत लागेको मान्छे उफ्रियो, पास्टर साथी बाइबल लिएर घर भागे, किन भन्दा भूत निकाल्न आउँथेन उहाँलाई। अनि त्यो चर्च पनि बन्द भयो। अहिले लङ्गडोहरू थिए जो कम्मरदेखि तल नचल्ने, तिनीहरू चल्न लाए, हिँड्न थाले, त्यस्तो चमत्कारहरू भएर त्यो विश्वासी बढेको त्यहाँ। हामी एकचोटि बोर्डरमा साउन्ड सिस्टम स्पिकर किन्न जाँदा त्यहीँ बाटो गएको, त्यो मान्छे फेरि खाटमा सुतिराखेको थियो आँपको बोट तल। मैले हेरेँ, मैले भने यो त त्यही मान्छे होइन र। हामी गयौँ उसको घर, गएर भन्यौँ, रुँदै थियो, तपाईँहरू किन आउनुहुन्न भनेर। मैले भने तपाईँहरूले रोजेको, दुईवटा डुङ्गामा खुट्टा राख्नु हुँदैन, तपाईँले एउटा अगुवा रोज्नुपर्छ र वचन बोल्न जो पनि आउन सक्छ, तर जसले पनि आत्मिक उत्साह दिन सक्छ, तर एउटा व्यक्ति तपाईँले रोज्नुपर्छ भनेर मैले भने। तर उहाँहरूलाई फरक परेन। अहिले उहाँलाई त्यो मेरो साथीलाई पनि विरोध भएको थियो, जसै हाम्रो चर्चमा अट्याक भयो, मेरो त्यो साथीलाई पनि विरोध भएर उसलाई पनि जेल लिएर गएको थिएँ एक दिनको लागि। अनि जेलबाट छुटाउन को गएको थियो थाहा छ? म गएको थिएँ, आफ्नै गाडीमा लिएर आएको, गाडीमा बसालेर उनलाई पास्टर बुवाहरूसँग। त्यही भएर मेरो कसैको मनमा विरोध, त्यस्तो विरोध, ईर्ष्या, डाहा छैन। मैले माया गर्छु, वास्ता गर्छु। उनलाई जेल हालेको बेला उनको बाबा आमालाई सम्झाएर हामी कारमा गयौँ, लिएर आयौँ, उनको घर रातिसम्म बसेर कुरा गऱ्यौँ, कुरा सुन्यौँ, उनको राम्रो सम्बन्ध छ। त्यस्तो विरोध गर्ने खालको मेरो सोच छैन र म विश्वासीको निम्ति पास्टर बुवाहरूलाई विरोध गर्दैन, किन भन्दा विश्वासी परमेश्वरको, सेवकाई र चर्च परमेश्वरको, त्यही भएर परमेश्वरले जे पनि गर्न सक्नुहुन्छ। त्यसरी हाम्रो पहिलो चर्च बन्द भएको। दोस्रो चर्च हामीले कपिलवस्तुमा सुरु गऱ्यौँ। कपिलवस्तुको चर्च सुरु गर्दै गर्दा हाम्रो रूपन्देहीको मलाई ठाउँ याद भएन, त्यो भगदरी भैरुवाको भित्र भगदरीबाट भित्र एउटा ठाउँ छ, त्यो ठाउँ चाहिँ बरेवा भन्थ्यो त्यसलाई। त्यहाँनिर पनि सङ्गति सुरु गऱ्यौँ हामीले। त्यहाँ सङ्गति सुरु गर्दाखेरि त्यहाँ 300-400 जना मान्छे जम्मा भए, ठाउँको ठाउँ निको भयो, ठुल्ठुलो भिड। त्यति बेला तिनवटा सङ्गति हुन्थ्यो, केवलपुरमा एउटा सङ्गति, कपिलवस्तु सोहसामा एउटा सङ्गति, बरेवामा एउटा सङ्गति। एउटा चर्च त बन्द भइसकेको थियो पहिले। अनि बरेवामा पनि चर्च भयो, सङ्गति भयो, बढ्न थाल्यो। अब यहाँ पनि ब्रान्च गर्ने सबै योजनाहरू गर्न थाल्यौँ। विश्वासीहरू पनि खुसी भए। त्यहाँको गाउँले पुरैले विरोध गर्यो, विरोध गरेर ढुङ्गा मुढा गर्ने अवस्था आयो, निकै विरोध जस्तो अवस्था आयो। अनि हामीले त्यहाँ गर्नै सकेनौँ सङ्गति, त्यो चर्च त्यसरी बन्द भयो। त्यसपछि कपिलवस्तु र रूपन्देही मात्रै बच्यो। कपिलवस्तु गऱ्यौँ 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 गऱ्यौँ, झन् बढ्दै गयो। लास्टमा कपिलवस्तुमा पनि विरोध भयो। इनारहरू हामीले खन्यौँ र इनार खन्दाखेरि पानी पनि निस्केको, धेरै पानी, तर इनार पुरिदिए। अब कतिले के भन्छन्, परमेश्वरको इच्छै थिएन होला, त्यो परमेश्वरको इच्छा नभइकन कपिलवस्तु गएको, त्यही भएर यस्तो भयो। परमेश्वरको इच्छा बिना उसले इनार खन्यो, त्यही भएर उसको इनार पुरिदिए भन्नेले जे पनि भन्छ। तर मैले इनार खन्दा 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 हामीले काठमाडौँमा इनार खन्यौँ र काठमाडौँमा हाम्रो सानो भए पनि शाखा चर्च छ। अस्ट्रेलियामा इनार खन्यौँ र अस्ट्रेलियामा पनि शाखा चर्च छ। परमेश्वरले अनुग्रह गर्नुहुनेछ र राइट टाइममा हामीले विश्राम पाउनेछौँ र प्रशस्त पानी निस्किनेछ यो इनारबाट धेरै आत्माहरू बच्नेछन्। मैले तपाईँलाई भन्न खोजेको के हो, परमेश्वरको योजना शैतानलाई पनि थाहा छ, तर त्यसलाई यो पनि थाहा छ कि यसले लगातार मेहनत गरेर हार मानेन भने मात्र योजना पुरा हुने हो, यसले हार मान्यो भने योजना पुरा हुँदैन। त्यही भएर रहस्य के हो? रहस्य आज जसरी तपाईँले गर्दै हुनुहुन्छ तपाईँले त्यसरी गर्नुपर्यो सधैँभरि। कहिलेकाहीँ शैतानले तपाईँलाई रोक्न सक्दैन तर बाधा दिन सक्छ। कहिलेकाहीँ शैतानले तपाईँको इनारको पानी खोस्न सक्दैन, तर तपाईँले खनिरहेको इनारमा ढुङ्गाहरू हालेर माटोहरू हालेर पुरिदिन्छ, ताकि जुन इनार आउनेवाला छ त्यो तपाईँले नखन्नु भएको होस्। जुन पानी आउनेवाला छ त्यो पानी तपाईँले पाउनेवाला हुनुहुन्छ जसरी पनि, तर शैतानले निराश बनाउन चाहन्छ। जुन योजना पुरा हुनेवाला छ त्यो हुन्छ जसरी पनि। हेर्नु, म तपाईँलाई भन्न चाहन्छु, तपाईँ र हामी प्रभु येशू जस्तै हौँ। प्रभु येशूले इनार खन्नुभयो, भन्न खोजेको प्रचार गर्नुभयो, मान्छेले स्वीकार गरेनन्, त्यो सहर छोडेर अर्को सहरमा प्रचार गर्नुभयो।
यदि प्रभु येशूसँग त्यो भयो भने हामीसँग पनि हुन्छ। र सुन्नु, लास्टमा के गर्नुभयो? प्रभु येशूले आफ्नो छुट्टै राज्य बनाउनु भएको छ। उहाँ राजाहरूको पनि राजा हुनुहुन्छ र उहाँको राज्य महान छ। त्यही प्रभु येशू हामीभित्र हुनुहुन्छ र हामी पनि येशू जस्तै छौँ। उहाँ हामीमा, हामी उहाँमा छौँ। यदि येशूले राज्य बनाउन सक्नुहुन्छ भने तपाईँले एउटा चर्च बनाउन सक्नुहुन्न? यदि हामीभित्र हुनुभएको येशूले एउटा ठुलै साम्राज्य बनाउनु भएको छ, एउटा यति ठुलो यरूशलेम सहर बनाउनु भएको छ, उहाँले नयाँ स्वर्ग र नयाँ पृथ्वी बनाउनेवाला हुनुहुन्छ, के तपाईँले एउटा घर बनाउन सक्नुहुन्न? एउटा त्यही येशू जसले तपाईँभित्र बस्नुहुने येशूले त्यो कामहरू गर्दै हुनुहुन्छ, तपाईँले त्योभन्दा सानो कामहरू गर्न सक्नुहुन्न? यदि तपाईँले हार मान्नु भएन भने तपाईँले जित्नुहुनेछ। त्यही भएर मैले भन्दैछु, आजभोलि म तपाईँलाई फेरि भन्दैछु, आजभोलि विश्वासीलाई निराश बनाउने विश्वासी नै हो, पास्टरहरूलाई निराश गराउने पास्टरहरूले नै हो। त्यही भएर धिक्कार ती व्यक्तिहरूमाथि जसले मानिसहरूमाथि भरोसा गर्छ भन्छ पावलले, सरी दाउदले। परमप्रभुमाथि भरोसा गर्नेको शिर उहाँले झुक्न दिनुहुन्न, तर मान्छेमाथि भरोसा गर्नेहरू लज्जित हुनेछ। किन भन्दा तपाईँले मान्छेमाथि भरोसा गर्नुहुन्छ, कतिले भविष्यवाणी गर्दै हुनुहुन्थ्यो, कति परमेश्वरको दासहरूले, प्रभुको साँचो दास र महान दास हो उहाँहरू, उहाँहरूले भविष्यवाणी गर्दै हुनुहुन्थ्यो, भविष्यवाणी मिलेन। जब भविष्यवाणी मिलेन, अब तपाईँले आउने दिनहरूमा भिडियो देख्नुहुन्छ कि भविष्यवाणी मिलेन। तपाईँलाई चाहिँ पोप फ्रान्सिस भन्ने मरे भन्ने न्युज आएको छ। पोप जो क्याथोलिक हो पोप, अब कतिले के भविष्यवाणी गर्नुभएको थियो भन्दा अन्त्यको दिनमा एउटा ख्रिस्ट विरोधी हुन्छ, एउटा झुटो अगमवक्ता हुन्छ, anti Christ and false prophet. ती दुईटा मध्ये एकजना चाहिँ पोप हो, पोप फ्रान्सिस हो। भनेपछि अन्त्य यति नजिकै छ, येशू आउनुहुन्छ बहुत छिटो पोप फ्रान्सिसकै समयमा। पोप मऱ्यो बुढो, अब जसले भविष्यवाणी गर्नुभयो येशू पनि आउनुभएको छैन अझै। भर्खर सुतेर उठेको हामी, येशू आएको भए त हामी स्वर्ग हुन्थ्यौँ। अब विरोध गर्नेले गर्छन्, हो उहाँले भविष्यवाणीमा जसरी बुझ्नुभयो उहाँबाट मिस्टेक भयो होला, कसरी मिस्टेक भयो र गर्नुभयो। अब विरोध गर्नेले यसैलाई विरोध गर्छन्। त्यही भएर म के भन्न चाहन्छु तपाईँलाई, परमेश्वरको महान दासहरूबाट पनि गल्ती हुन्छ। यदि परमेश्वरको महान दास उभिएर तपाईँलाई भन्नुभयो कि तेरो जीवनमा त असफल हुन्छस्, ओहो यो त प्रभुको ठुलो दास हो, यसले नि मलाई बुझेन, ऊ नै मप्रति रिसाएको छ, निराश छ भनेपछि त मेरो जीवन बर्बादै भयो भनेर सोच्नु पर्दैन। परमेश्वरको महान दासहरूबाट पनि गल्ती हुन्छ। मलाई एकजना परमेश्वरको दासले प्रार्थना गर्नुभयो, धेरै महान परमेश्वरको दास, मैले उहाँको भिडियोहरू हेर्छु, उहाँ जस्तै म हुन चाहन्छु, उहाँको जस्तै सेवा गर्न चाहन्छु। उहाँदेखि प्रार्थना गर्न जाँदाखेरि उहाँले मेरो शिरमा हात राखेर प्रार्थना गर्नुभयो र यस्तो कपाल लुसेर यसरी आफूतिर तान्नुभयो। अनि म गएँ, अनि उहाँले भन्नुभयो आफ्नो प्रेमपूर्वक तर कडा साथ, उहाँले भन्नुभयो त टिक्दैनस् सेवकाईमा, त सेवकाईमा टिक्दैनस्, मेरो जिउनु मेरो मर्नु प्रभु हो, मेरो जीवन नै प्रभुको हो भनेर तैँले त्यसरी निश्चय गरेको छैनस्, त टिक्दैनस्। तर मेरो मनमा मलाई थाहा छ मैले निश्चय गरेको छु, म बाँच्नु म मर्नु प्रभुकै इच्छाअनुसार हो। मैले उहाँलाई एकदम प्रेम गर्छु। म कोठाबाट निराश भएर निस्केँ, उहाँको अफिसबाट निराश भएर। त्यति ठुलो परमेश्वरको दासले यो टिक्दैन भनेपछि ओहो कस्तो खालको भविष्यवाणी हो, कस्तो खालको घोषणा हो यो त भनेर मान्छेहरू डराउँथे। मैले भने प्रभु तपाईँको महान दास हुनुहुन्छ उहाँ, तर उहाँबाट गल्ती भयो। मैले तपाईँलाई प्रेम गर्छु, तपाईँलाई थाहा छ, म टिकेर राम्रो सेवकाई गर्दैछु। मेरो प्रियहरू, म तपाईँलाई भन्न चाहन्छु परमेश्वरको महान दासहरूबाट गल्ती हुन्छ। एलिया जब स्वर्ग उचालिँदै थिए त्योभन्दा पहिला तिनले भन्छन्, प्रभु सबै अगमवक्ता, तपाईँका सारा अगमवक्ताहरूलाई यिनीहरूले मारे, म मात्रै बाँचेको छु। प्रभुले भन्नुहुन्छ होइन, मैले 4000 जना चुनिएकाहरूलाई बचाइराखेको छु। त्यसले भन्छ है 4000 जना, मलाई त लाग्यो म मात्रै साँचो प्रभुको दास हो, अरू सबै झुटा हुन्। 4 जना। एलिया जस्तो महान त्यो बेलामा कोही पनि थिएन। स्वर्गै उचालियो, जीवित जीवित स्वर्ग उचालिने पनि गल्ती गर्यो त्यसले। भन्छ म मात्रै बाँचेको छु, सबै झुटा अगमवक्ताहरू बाँचेको छन्, अरू त म मात्रै साँचो, अरू त सबै मरे। प्रभुले भन्नुहुन्छ 4000 जना साँचा व्यक्तिहरू छन् जसलाई मैले बचाइराखेको छु तेरै देशमा, तेरै सहरमा। त्यसले भन्छ बाफ्रे 4000 जना, मलाई त लाग्यो म मात्रै एक्लै हो साँचो अगमवक्ता। प्रभुको महान दासबाट पनि गल्ती भयो।
जसले प्रार्थना गरेर आगो झारिदिन्थ्यो, आगो झर्दा पनि, यति ठुलो आगो झर्दा पनि, स्वर्गबाट आगो झार्ने व्यक्तिबाट पनि गल्ती भयो। मैले भन्छु कोही पनि एलिया होइन। अहिले यदि एलिया हो भने स्वर्गबाट आगो झार र स्वर्ग जाऊ नमरिकन। एलियाले पनि गल्ती गर्यो। एलियाले गल्ती गर्दा पनि कति महान प्रभुको दासहरू खडा भए। 4000 जना लुकिराखेका थिए, जसको बारेमा त अझै बाइबलमा पनि खुलेर लेखेको छैन। 4000 जनालाई बचाइराख्नु भएको थियो प्रभुले। मैले भन्न खोजेको एलिया पनि हाम्रो बेलामा हुन्थ्यो र एलियाले पनि तपाईँलाई निराश पार्थे भने पनि तपाईँ ढुक्क भएर परमेश्वरको योजना मेरो लागि जे छ त्यो महान छ। एलिया परमेश्वर होइन, परमेश्वर नै परमेश्वर हो। एलियालाई म आदर गर्छु, तर परमेश्वरभन्दा महान कोही छैन। एलिया जस्तो कोही पनि छैन। मलाई मान्छेहरूले विरोध गर्छन्, मान्छेहरूले निराश पार्न खोज्छन्। मैले सिधै भन्छु कि भाडमा जाओस् दुनियाँ, कोही पनि एलिया होइन। एलियाले निराश गरे पनि म निराश हुन्थेन, आगै झार्ने एलियाले निराश गरे पनि। एलियाले त भन्यो यिनीहरू त परमेश्वरको दास होइनन्, को को यिनीहरू त झुटो अगमवक्ताहरू मात्रै छन्, यो त मेन अफ गड नै होइन, यो त यत्तिकै हावातालमा अस्ट्रेलिया आएको, यो त यत्तिकै यो हो, सेवकाई भनेको त यस्तो होइन, इन्टरनेसनल सेवकाई भनेको यस्तो हो र त्यहीँ अस्ट्रेलिया आएर बसिदिने हो र कि नेपाल जाने अस्ट्रेलिया आउने, नेपाल जाने यहाँ जाने, नेपाल जाने त्यहाँ जाने, सबैको लागि फरक योजना हुन्छ। मैले त यस्तो इन्टरनेसनल सेवकाई त देखेकै छैन। खासमा इन्टरनेसनल सेवकाई भनेको कस्तो हुन्छ भन्दा अङ्कुर नरुलाजीको जस्तो हुन्छ। अङ्कुर नरुलाजी जानुहुन्छ अमेरिका प्रचार गरेर आउनुहुन्छ, अस्ट्रेलिया फेरि प्रचार गरेर आउनुहुन्छ, क्यानाडा फेरि प्रचार गरेर आउनुहुन्छ। उहाँको लागि छुट्टै योजना छ, उहाँ परमेश्वरको महान दास हो, मैले कदर गर्छु उहाँलाई। तर अब परमेश्वरले मलाई यहीँ नै बसाल्ने इच्छा गर्नुभयो ताकि म चर्च स्थापना गरौँ, चेला बनाऊँ र अरू देशहरूमा पनि जान्छौँ हामी, टाइम आउँछ जब। अब मान्छेले बुझिराखेको छैनन् यो कस्तो खालको योजना हो। मैले भने तिमी एलिया होइन, तिमीले आगो झारेको भए पनि पत्याउँथेन, मैले त्यही माथि आदर गर्थेँ, तर भन्थेँ म परमेश्वरकै योजनामाथि भरोसा गर्छु, तिम्रो वचनमाथि होइन। कसैले पनि आगो झार्न सक्दैन, शारीरिक आगो कोही पनि खडा छैन अहिलेसम्म त्यस्तो व्यक्ति जसले प्रार्थना गरोस् र स्वर्ग यस्तो गरेर खुल्यो र आकाशबाट सुइँ आगो आयो, यति धेरै आगो आयो कि मान्छेहरू छक्क परे। र त्यही आगो झार्नेले भन्छ म एक्लै बाँचेको छु। निराश पार्न खोज्दा पनि त्यो अगमवक्ताहरूलाई कस्तो लाग्यो होला 4000 जनालाई एलियाले त्यो भन्दा, तर तिनीहरू निराश भएनन्। परमेश्वरले भन्नुभयो कि 4000लाई बचाइराखेको छु मैले। म तपाईँलाई आज भन्न चाहन्छु, मान्छेले बुझ्दैनन् तर परमेश्वरले बुझ्नुहुन्छ।
Amen.
र यो योजना जुन उहाँले बनाउनु भएको छ, म जान्दछु भन्नुभएको छ, एलियाले जान्दैन होला। एलिया जस्तो महान दासले भन्दा पनि निराश नहुने हो, तपाईँ कदर गर्ने हो, तर परमेश्वरको योजनालाई समाति राख्ने हो। त्यही भएर म त ढुक्क छु। मैले त एउटा निश्चित के गरिसकेको छु भन्दा मेरो योजना, मेरो लागि बनाएको योजना यति महान छ कि सायद पास्टर बुवाहरूले पनि बुझ्नुहुन्न होला। म अहिले बिचमै पास्टर बुवाहरूसँग धेरै बोलेको भए उहाँहरूले निराश पार्ने कुरा गर्नुहुन्थ्यो। पास्टर भएर कहाँ काम गर्नु, सेवकाई पो गर्ने हो, पास्टर भएर यस्तो कस्तो त्यस्तो। जब चर्च रजिस्टर भयो अनि म बल्ल बोलेँ उहाँहरूसँग, मेरो चर्च रजिस्टर भयो, प्रार्थना गरिदिनु होला, चिन्ह चमत्कार हुन्छ हाम्रो, यस्तो गरेर नेक्स्ट लेभलको अब यति डेन्जर। तपाईँहरूलाई म गवाईहरू भन्न चाहन्छु, धेरै व्यक्तिहरू आउँदैछन् हाम्रो यो सङ्गतिहरूमा र धेरै निको हुँदैछन् ठाउँको ठाउँ। यस्तो ठुल्ठुलो चमत्कार जुन वर्षौँदेखि भएको थिएन, उहाँहरूले गवाई दिँदै हुनुहुन्छ कि यो त चमत्कारै हो, यो त मिराकलै हो, औषधि गर्दा नि भएको थिएन, यति लामो समयदेखि यो समस्या थियो, मेरो आँखाले चमत्कार देख्यो। हाम्रो यो 15-16 जनाको भिडमा पनि ठुल्ठुलो चमत्कार, यस्तो यस्तो गवाईहरू। म तपाईँलाई भन्न चाहन्छु, तपाईँको सफलताले मानिसहरूलाई उत्तर दिनेछ। आज बुझ्दैनन् उनीहरूले, तर परमेश्वरभन्दा महान कोही पनि छैन। कहिले पनि नसोच्नुहोस् कि त्यो विश्वासीले मलाई बुझेन कि म गलत बाटो हिँड्दैछु कि क्या हो, त्यो पास्टर बुवाले मलाई बुझ्नु भएन कि म गलत बाटो हिँड्दैछु कि क्या हो। होइन, यदि परमेश्वर र तपाईँ बिचको सम्बन्ध घनिष्ठ छ र तपाईँले उहाँलाई राम्ररी प्रेम गरेर उहाँले भनेकै आज्ञाअनुसार पछ्याउँदै हुनुहुन्छ त्यो बाटोहरू भने तपाईँ महान हुनुहुनेछ।
Amen.
परमेश्वरले ठुलो काम, ठुलो महिमा तपाईँबाट लिनुहुनेछ। मान्छेले विरोध गरेर तपाईँ आत्तिनु पर्दैन, मान्छेले नबुझेर तपाईँ आत्तिनु पर्दैन। उहाँहरूलाई प्रेम गर्नुहोस्, आदर गर्नुहोस्, तर मनमा यो राख्नुहोस् कि उहाँ परमेश्वरको दास हो, तर एलिया जस्तो महान होइन। एलिया जस्तो महानले त गल्ती गर्यो भने उहाँले त किन नगर्ने, ठिकै छ। त्यही भएर म आज तपाईँलाई भन्दैछु, म प्रभुको दास भएको नाताले तपाईँको निम्ति घोषणा गर्दछु, परमेश्वरले जुन योजना तपाईँको लागि बनाउनु भएको छ त्यो पुरा हुनेछ येशूको नाममा।
कुनै अन्धकारको शक्तिले, कुनै मानिसले ल्याएको बाधाहरूले त्यो योजना रोक्न सक्ने छैन येशूको नाउँमा।
Yes,
तपाईँले त्यो धन सम्पत्ति पाउनुहुनेछ जुन तपाईँको, त्यो ढोकाहरू तपाईँको निम्ति खुल्नेछ, त्यो इनारहरू पुरिदिने त्यो विरोधीहरू एक दिन तिनीहरू गायब हुनेछन् र तपाईँको इनारमा प्रशस्त पानी हुनेछ। तपाईँले विश्राम पाउनुहुनेछ येशूको नाउँमा। जुन योजना मैले तिमीहरूको लागि बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, त्यो तिम्रो उन्नतिको निम्ति हो, तिम्रो आशा र भविष्यको लागि हो, तिम्रो नोक्सानीको लागि होइन।
Amen.
येशूको नाउँमा परमेश्वरको योजना पुरा हुँदैछ तपाईँको जीवनमा।
Yes, Father Lord.
येशूको नाउँमा परमेश्वरको योजनाहरू पुरा हुँदैछ तपाईँको जीवनमा। रिसिभ गर्नुहोस् येशूको नाउँमा परमेश्वरका सारा योजनाहरू पुरा हुँदैछ तपाईँको जीवनमा। तपाईँको शारीरिक योजना पुरा हुँदैछ येशूको नाउँमा। तपाईँको लागि बनाइएका आत्मिक योजनाहरू पुरा हुँदैछ येशूको नाउँमा।
Yes, Father Lord.
तपाईँको लागि बनाइएका बिजनेसमा भएका ती योजनाहरू पुरा हुँदैछ येशूको नाउँमा। तपाईँले घर बनाउनुहुनेछ येशूको नाउँमा। जग्गा जमिन किन्नुहुनेछ येशूको नाउँमा। ठुलो मण्डली र सेवकाई तपाईँले बनाउनुहुनेछ येशूको नाउँमा। महान योजनाहरू पुरा हुनेछन् in the name of Jesus. राखाबा सेन्दे मे खेलेब्रो सोथोराबा सेन्देरे रेबेही लाब्राहास्तेखेरे नेरे मेहिया नारे मे खेलेब्रो सोथोरो। हालेलुया। कहिले निराश नहुनुहोस्, यो परमेश्वरको आज्ञा हो तपाईँलाई। निराश नहुनुहोस्, निराश नहुनुहोस् येशूको नाउँमा। परमेश्वरले अनुग्रह दिँदै हुनुहुन्छ तपाईँलाई, लगातार प्रार्थना गर्ने अनुग्रह। तपाईँ प्रार्थनाबाट टाढा जान सक्नुहुने छैन। परमेश्वरले अनुग्रह दिँदै हुनुहुन्छ, प्रार्थना गर्ने अनुग्रह, राखा सेरेबे लिब्राहा मेहनत गर्ने अनुग्रह, टिम बनाउने अनुग्रह, सेवकाई गर्ने अनुग्रह, बिजनेस गर्ने अनुग्रह।
Hallelujah.
राखा सेलेब्रो सोन्दोरो लेब्राहा स्तेमेने नेरे मेहिया नारा खालाब्रो सोथोरो राखा सेथेबे खेलेब्रो सोन्दोरा राखा सेथेबे खेलेब्राहा स्तेमे नेहिया नाम्रो मोस्तोराला। ओ राबाबा सेखेरी बास्ते रही राखा सेन्दे मे खेलेब्राहा सन्दा याबा सन्दा मिरे रेखे सेथेबे खेलेब्रो सोथोरो राबाबा सेन्दे मे खेरही। जसै म प्रार्थना गर्दैछु परमेश्वरले बिमारीहरू निको पार्दै हुनुहुन्छ यस समय। राखा सेलेब्राहा राबाहा। उहाँले भन्दै हुनुहुन्छ चमत्कार देख्न चाहनेले अन्य भाषाहरू बोलोस्, अन्य भाषाहरू बोल्नुहोस् यस समय र चमत्कार ग्रहण गर्नुहोस् आफ्नो जीवनमा। In the name of Jesus, miracles in the name of Jesus, miracles in the name of Jesus. चमत्कारहरू प्रकट होस् तपाईँको जीवनमा, चमत्कार प्रकट होस् तपाईँको जीवनमा, चमत्कार प्रकट होस् तपाईँको जीवनमा। राखा सेलेब्रो होस् तेने ने ने रे मे हिया नारामा खास्ते रे बेले रेखे बे सेथे हे सन्दा याबा। हालेलुया, हालेलुया। परमेश्वरले बिमारीहरू निको पार्दै हुनुहुन्छ यस समय, आत्मिक आँखाहरू खोल्दै हुनुहुन्छ यस समय। निराश भएका व्यक्तिहरूलाई फेरि जोस दिँदै हुनुहुन्छ। दुर्बल घुँडाहरू बलियो हुँदैछ, दुर्बल हातहरू फेरि खडा हुँदैछ येशूको नाउँमा।
Amen.
राखा सेथेबे खेलेब्राहा स्तेमेही नामराहा।
Amen.
Thank you Jesus. धन्यवाद येशू। येशूको सामर्थ्य अनि पवित्र नाममा माग्दछौँ। आमेन, आमेन। हालेलुया।